बिहानको 7 बजिसकेको छ। हाम्रो यात्रा यो काठमाडौँ माछा पोखरीबाट सुरु हुँदैछ। यो माछा पोखरीमा चाहिँ हामी सम्पूर्ण यहाँ गोसाईकुण्ड जाने साथीहरू चाहिँ ट्रेकिङको लागि रेडी भएर बसिसकेका छौँ। साथीहरू भाइहरू पनि ट्रेकिङको लागि रेडी हुँदै हुनुहुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ यो अस्तव्यस्त माछा पोखरी चोकमा छौँ हामी। अब हाम्रो यात्रा केही बेरमा यहाँबाट गोसाईकुण्डको हुनेछ। हाम्रो गोसाईकुण्डको यात्रा भइरहेछ। यो यात्रा चाहिँ हाम्रो बालाजु बाइपासबाट सुरु भएर चाहिँ हामी यो टोखा छरे हुँदै जाँदैछौँ र यो अहिले हामी कुटुङमा आइपुगेका छौँ।
कुटुङमा छौँ।
कुटुङको यो नाग पोखरी आइपुग्दैछौँ है। हामी चाहिँ यसरी आएको छौँ, हामी चाहिँ यसरी जाँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो यात्रा चाहिँ सफल होस्।
हाम्रो यात्रा जारी छ है।
हाम्रो यात्रामा आने
हाम्रो आज काठमाडौँबाट रसुवा धुन्चे हुँदै हाम्रो कहाँ रे गोसाइकुण्डको यात्रामा हामी यति बेला टाटा सुमोमा छौँ।
गोसाईकुण्ड।
हाम्रो यो हट ग्रुपको जम्मू टोली
अत्यन्तै ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थल गोसाईकुण्डको यात्रामा छौँ गाइज।
मिलन।
ल उत्तम दाइ, ल त्यहाँबाट यसो यहाँ भिडियो आउने छ है।
ल है गाइज, हामी चाहिँ अहिले रसुवाको धुन्चेको यात्रामा छौँ। अन the way अत्यन्तै रोमाञ्चक यात्रा गरिराखेका छौँ। हाम्रो टिम र यहाँ धेरै हाम्रो गुरुजी हुनुहुन्छ, धेरै यहाँ धुन्चेका लोकल चिलिमेका साथीहरू हुनुहुन्छ, अनि आस्याङहरू। This is the first time यो ठाउँमा आएको, त्यही पनि रमाइलो लागेको छ। हामीले आफ्नो दुःख पीडा भुलेका छौँ। यस अर्थमा गुड फ्राइडे मनाइराखेका छौँ। भरेको धुन्चेभन्दा कुन ठाउँले भरे बास्ने ठाउँ
बास बस्ने हामी चन्दनबारी।
हामी त्रिशुलीबाट अब 2 घन्टा
चन्दनबारीमा बास बस्दैछौँ। यात्रा निरन्तर छ।
खाना खाने
स्पेसली हाम्रा साथीभाइ हट ग्रुपका साथीहरूलाई मिस गरिराखेका छौँ। केही साथी जोडिरहँदा केही साथीलाई हामी मिस गरिरहेका छौँ है। हो,
अहिले हामी चाहिँ रसुवाको पुल क्रस गर्दैछौँ।
अब यो रसुवा जिल्ला प्रवेश भयो।
यो रसुवा र नुवाकोटको सिमानामा पर्छ बेत्रावती पुल। हामी छौँ यहाँ नेपाली हट ग्रुप।
रसुवा बोर्डर बेसी
हामी कृष्ण केसी, पिताम्बर पोखरेल, शैलेन्द्र खनाल, कृष्ण कार्की यहाँ झ्यालबाट हेर्दै हेर्दै अगाडि हुनुहुन्छ उत्तम राज लामा।
हाम्रो यात्रा जारी छ। हाम्रो अत्यन्तै रमाइलो यात्रा भइरहेको छ। हेर्नुहोस्, हामी जहाँ त्यहाँ नेपाली हट ग्रुप भन्छ, त्यो अनुसार त्यो मन्त्र लिएर हामी चाहिँ हट ग्रुपको मार्फतमा।
हाम्रो बसाइ चाहिँ कस्तो भइरहेछ भने यहाँ कचाक कुचुक कचाक कुचुक होइन, हामी यहाँ चारजना मान्छे कचाक कुचुक गरेर पछाडिको सिटमा छौँ।
जस्तै
गर्मी अत्यन्तै गर्मी छ।
त्यो हालतमा छौँ कि कुरा नगर्नुहोस् है।
त्यो सरले चस्मा लाउनु भएको छ।
गुड चस्मा लगाउँदै हुनुहुन्छ। यहाँ चस्मा छ भने आफ्नो लगाइहाल्नु होला। पिताम्बर सरले चस्मा बोक्नु भएको छैन, चस्मा लगाउनु, किनभने यो चस्माले शीतलता दिन्छ।
चस्मा लाउनु।
हामी बाहिरी तापक्रम यहाँ करिबन अहिले बाहिरको तापक्रम
म चस्मा कहाँ राखेँ
36-37 डिग्री तापक्रम छ।
उत्तर गयो अरे नि त।
एक पोइन्ट चेकिङ पछि अब हामी यहाँबाट
हान्यो हान्यो।
अब हामी रसुवा इन्ट्री हुँदैछौँ गाइस।
रसुवाको यात्रा छ।
बेत्रावतीमा हामी अगाडि लाग्यो है।
देख्न सक्नुहुन्छ बेत्रावती बजार एकदमै ठुलो बजार छ।
बेत्रावती बजार यो हिमालयन बैङ्क रहेछ यहाँ।
बेत्रावती बजार
ठुलो बजार।
ठुलो बजार
मोबाइल फर्स्ट भिडियो हो कि यो चाहिँ राम्चेको ठाउँ हो।
राम्चे
राम्चेको पहिरो हेर्नुहुन्छ, राम्चेको पहिरो। ल मोबाइल फर्स्ट है पिताम्बर।
राम्चे राम्चे राम्चे।
हामी अहिले धुन्चे बजारमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यहाँ धुन्चे बजार यति राम्रा राम्रा होटलहरू छन्, यहाँ एकदम राम्रो राम्रो गेस्ट हाउसहरू छ, एकदम राम्रो ठाउँ छ, एकदम सफा सुग्घर, कति राम्रो धुन्चे बजार देख्न सक्नुहुन्छ तपाईँहरू। ल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो दाजुले के किन्दै हुनुहुन्छ।
हामी साथी नै छिमेकी भाइ हो के हाम्रो।
ए नमस्कार नमस्कार। ल मोबाइल नमस्कारले नागरिकता फाल्दै है बा, कति दुःख पाएर नागरिकता बनाउनु भएको थियो, यहाँ नमस्कार गर्दा गर्दै नागरिकतै गयो हाम्रो बाको। हामी गोसाईकुण्ड यात्राको क्रममा छौँ र अहिले हामी ठुलो बाटो क्रस गरेर सानो सानो बाटोमा आइरहेको छ, देख्न सक्नुहुन्छ एकदम खतरनाक पहाड, डरलाग्दो पहाड। फोटोसोटो खिच्ने साथीहरू फोटो खिच्नु होला, फोटोहरू खिच्नु है फोटो। यो बिरलै देख्न पाइन्छ यस्तो पहाड पर्वत, त्यहाँ मान्छे पनि जान सक्दैनन् होइन, त्यस्तो भिड छ, ककारो छ, मान्छे पनि जान सक्दैन।
साथीहरू, हामी चाहिँ काठमाडौँदेखि धुन्चेसम्मको गाडीको यात्रा तय गरे पश्चात हामी यो
ल यहाँ हामी हिँड्दैछौँ, हामी हिँडिरहेछौँ। लगभग अबको हामी 6 घन्टा जति हिँड्छौँ र 6 घन्टा हिँडिसकेपछि अहिले हाम्रो गन्तव्य भनेको चन्दनबारी। चन्दनबारीको लागि हामी हिँडिरहेको छौँ। बाटो कतै ओह्रालो छ, बाटो कतै उकालो छ। यो त के होइन, यो त नर्मल्ली ओह्रालो ओह्रालो बाटो हो। यस्तो बाटोहरू हामीले धेरै क्रस गर्नु छ, धेरै पुग्नु छ। हामी बाटोको बारेमा पनि जानकारी दिएर जान्छौँ, होटलहरूको बारेमा पनि जानकारी दिइरहन्छौँ र हाम्रो यात्राको भिडियो हेरिदिनु होला। गोसाईकुण्ड यात्रा हाम्रो 2080 साल असार महिना 1 गते। साथीहरू चिसो पानी गर्दै यसो जिउतिर छर्किदिनु, चिसो पानी यसो जिउतिर छर्किदिनु त सर।
ओम नमः शिवाय। अरे
ओह ल, यो बोतल भर्नु पिताम्बर सर, ए सर यो बोतल भर्नु त, यो बोतल भर्नु त।
पानी खानुहुन्न, यो पानी हुन्न अहिले।
यो यस्तो सफा पानी खानु हुँदैन। ल, यात्रा निरन्तर अघि बढिरहेको छ। हामी गोसाईकुण्ड हिँडिरहेका छौँ र अहिले आइपुगेको छ घट्टे खोलाको झोलुङ्गे पुल। अब चाहिँ यो झोलुङ्गे पुल तर्ने हो। यहाँ साथीहरू खाँदै हुनुहुन्छ चुत्रो। नाम नाम नाम। ल साथीहरू चुत्रो खाँदै हुनुहुन्छ। अब उहाँले खाने भनिसक्नुभयो। हामी चाहिँ यहाँ भिडियो नि बनाउँछौँ। एउटा यसो चाखिदिउँ। ल दाईहरू है त धन्यवाद।
ला चुत्रो गाइस, कस्तो मिठो हुन्छ यो चुत्रो। ल भिटामिन सी इनफ।
आहा,
चुत्रो भनेर थाहै छैन, अब पछि खाउँछु भने
यात्रा अगाडि बढिरहेको छ
हामीलाई पनि देखाउनु यसो।
र हामी जाँदैछौँ यो घट्टे खोला। साथीहरू
भेटाउने
हुनुहुन्छ यी, हेर्नु है
ल गाइज, हामी यति बेला
आँखामा चाहिँ किराले झ्याउझ्याउ गर्न आएछ,
यात्रा जारी छ गोसाइकुण्डको।
आँखामा किराले झ्याउझ्याउ गर्दैछ। के छ कृष्ण कार्की, कस्तो अनुभव लागिरहेछ? ल अब
गाह्रो गाह्रो भएर हिँड्नलाई अलिक तर
यो झोलुङ्गे पुल
मलाई यहाँ डर लाग्छ,
डराउनु पर्दैन।
नारायण। त म चाहिँ हिँड्छु, त्यो भिडियो काटेर लिएर भिडियो बनाइदिन्छु नि।
त्यो खोला पुलमा छौँ अहिले हामी।
के भन्छ यसलाई?
यो चाहिँ त्रिशुली नदी, गोसाइकुण्डबाट बगेको पानी चाहिँ यहाँ आइपुग्छ। साथीहरू हेर्न सक्नुहुन्छ, गोसाइकुण्डबाट बगेको पानी यो घट्टे खोला अथवा त्रिशुली नदीमा आइरहेछ।
हेर्नुहोस् है, यो खोला बगिरहेको रमाइलो दृश्य, कृष्ण सर हुनुहुन्छ यता, कृष्ण बोजू, हाम्रो शैल सर, उत्तम सर, सबैजना यहाँ छौँ।
नाम हेर्नु नाम हेर्नु खाना हेर्नुहुन्छ
बा कृष्ण हो, अच्छा ल ठिक छ, धन्यवाद बुवा।
ए तरकारी।
अहिले हामीहरू यहाँ लामदाङ राष्ट्रिय निकुञ्जको मिनी गोसाइकुण्डमा छौँ। ओम नमः शिवाय, नमः शिवाय। र यहाँ चाहिँ लामटाङ नेसनल पार्क भनेको छ। यहाँ एउटा कुरा यहाँ लेखेको हेर्न सक्नुहुन्छ, 1960 मिटर हाइटमा छौँ अहिले हामी, 1960 मिटर हाइटमा छौँ अहिले। 2 घन्टामा चाहिँ देउराली 2500 मिटर पुग्नु छ। अब हामीले लगभग 540 मिटर अगाडि बढेपछि हामी देउराली पुग्छौँ।
यहाँबाट 2 घन्टाको यात्रा
र यो ठाउँलाई चाहिँ मिनी गोसाईकुण्ड भन्छ। र गोसाईकुण्ड जान नसक्ने तीर्थालुहरू मिनी गोसाईकुण्डमा चाहिँ स्नान गरेर आफ्नो गोसाईकुण्ड पुगेको चाहिँ मोक्ष पुरा गर्न सक्नुहुन्छ। बोतल मलाई बोक्न गाह्रो गाह्रो भइरहेछ भने गोसाईकुण्ड म तपाईँलाई देखाउँदैछु, मिनी गोसाईकुण्ड। हाम्रो अगाडि हुनुहुन्छ शैलेन्द्र खनाल दाजु, उत्तम लामा, कृष्ण कार्की, म कृष्ण केसी। यहाँ म क्यामेरा आफै चलाइरहेको छु। हाम्रो पछाडि हुनुहुन्छ पिताम्बर पोखरेल। ल अब यहाँ हाम्रो परिचय दिइरहनु परेन, अब मैले आउँदा भिडियोहरूमा हाम्रो परिचय दिन्न, यसो नामले बोलाउँछु। र तपाईँहरूलाई मैले अहिले गोसाईकुण्ड, मिनी गोसाईकुण्डको दर्शन गराउँदैछु, जहाँ भगवान शिव विराजमान हुनुभएको छ। र यो खोला, यो घट्टे खोला जुन गोसाईकुण्डको त्रिशूल धाराबाट बगेर आएको नदी हो। र सो नदीको पानीलाई चाहिँ यहाँ मिनी गोसाईकुण्ड भनेर यहाँ चाहिँ एउटा पोखरी बनाएर यहाँ राख्नु भएको छ। तर यो पोखरीमा चाहिँ बाध्यता अहिले पानी रहन्छ, सायद केही होला कारणवश है। भगवान शिवको मूर्ति आज देख्न सक्नुहुन्छ, मिनी गोसाईकुण्ड। र अब हामी यहाँबाट 2 घन्टाको ठाडो उकालोले हामी देउराली पुग्दैछौँ। अहिले हाम्रो घडीमा बजेको छ बिहान दिउँसोको 2, भनेपछि हामी यो रफ्तारमा हिँड्यो भने हामी 4 बजे हामी पुग्छौँ।
एरियामा आइसकेका छौँ। देख्न पनि सक्नुहुन्छ, भ्यू देख्न सक्नुहुन्छ रेड पानी।
ल रेड पान्डा है, सेभ the red panda. ल यही खोलाको बाटो हो। यहाँ एकै निकै डरलाग्दो नदी छ, त्यो नदीमा सायद हामी जान पनि सक्दैनौँ होला, बगाउने नदी छ।
खोइ पिताम्बर के गर्नु हामी सँगसँगै हिँडौँ न, निकुञ्ज एरिया हो।
ल दाइ कस्तो अनुभव भइरहेछ?
एकदमै एकदमै राम्रो, एकदमै रमाइलो।
यहाँ आँखामा चाहिँ किराले झिउझिउ गर्न आइरहेछन्, त्यो हिसाबले चाहिँ चस्मा लाउनु उचित देखेँ मैले।
चढ्ने बादमा छौँ। अहिले त हामी रमाइलो नै फिलिङ गर्दैछौँ।
धन्यवाद।
माथि चढ्दै जान्छौँ, त्यसपछि आफ्नो भ्यू दिँदै जाउँला होइन।
हस्। यहाँ हाम्रो दाजु
यात्रा अत्यन्तै रमाइलो भइरहेछ। फ्यान्टास्टिक वन्डरफुल जर्नी, अत्यन्तै रमाइलो छ। यो प्रकृतिको मनोरम छटा, सुन्दर मनमोहक दृश्यहरूले हामीलाई मनै लोभ्याएको छ। यहाँ रेड पान्डा हेर्न पाउँछ भन्दाखेरि अत्यन्तै खुसी लागेको छ। Thank you Gosaikunda. तपाईँहरू पनि आएर भिजिट गर्ने अवसर गर्नुलाई। यहाँ हेर्नु है, किराले एकदमै खाइरह
चस्मा लाउनु पर्ने रहेछ, चस्मा लगाएपछि आँखामा किरा आउँदो रहेछ। र साथमा हाम्रो साथी हुनुहुन्छ यहाँ पिताम्बर सर। पिताम्बर सर किन पछाडि हुनुहुन्छ? यो राष्ट्रिय निकुञ्ज एरिया हो पिताम्बर सर, सँगसँगै जानुपर्छ होइन, रमाइलो हुन्छ।
हजुर, अत्यन्तै रमाइलो भइरहेको छ यो यात्रा।
ल तपाईँहरूलाई नेतृत्व गर्दै म चाहिँ अहिले पछाडि छु। र यात्रा क्रममा पछाडिबाट यस्ता यस्ता ककारा डाँडाहरू छन्, यस्ता छन् है, उतापट्टि खोला छ, यसरी हेर्न सक्नुहुन्छ। यहाँ निकै दुर्लभ दृश्य देखिरहेको, दुर्लभ दृश्य। यहाँ पुतलीहरूका, यहाँ पुतली पुतली छन्, हेर्नु त, पुतलीहरू उफ्रिरहेछन्, नाचिरहेछन्।
हावा गरेर।
सायद यी पुतलीहरू हामी आएको देखेर खुसी भइरहेका छन्। यो घोटे खोला यहाँ अब यहाँबाट हाम्रो ठाडो उकालो सुरु हुन्छ। अब 2000 मिटरको उकालो, हामीले अब 600, 500 600 मिटर चढ्न गर्नु छ, 2 घन्टाको ठाडो उकालो। यहाँ एउटा झर्ना देखिँदो रहेछ, अत्यन्त मनमोहक झर्ना छ। यात्रा अघि बिस्तारै बिस्तारै हिँडिरहेको छौँ भने सबैभन्दा पछाडि म छु। साह्रै गाह्रो भइरहेछ, एकदम एकदम पसिना पनि आइरहेछ। अवस्था एकदम गाह्रो छ। हिमाली क्षेत्रको यात्राको क्रममा हामी एकदम दुःख गरी गरी उक्लिरहेको छौँ। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यत्रो घोर जङ्गल छ, बाटो यहाँ रुखहरू अग्ला अग्ला रुखहरू छन्, सल्ले जङ्गलहरू पुरै सल्लै सल्लेको छ। यहाँ तलतिरबाट आउनु पर्ने देख्न सक्नुहुन्छ तपाईँहरू बाख्राहरू। ए ढुङ्गा गुडाइदियो, ढुङ्गा गुडाइदियो, ढुङ्गा गुडाइदियो। मकु मकु म्या आइज आइज। आज अहिले हामी 2500 मिटर हाइटमा आएको छौँ देउराली। यहाँ चाहिँ लेखिएको छ लामटाङ नेसनल पार्क। अब 400 मिटर हाइट गएपछि ढिम्सा ब्यारेक 1 घन्टाको बाटो भनेर भन्नुभएको छ। लगभग हामीलाई 1.5 घन्टा लाग्ला। अहिले हामी यहाँ देउराली भन्ने ठाउँमा छौँ। यहाँ एकदम हाम्रो एकजना दिदी हुनुहुन्छ, हामीसँगै आउनुभएको। उहाँ दिदीको होटेल यहाँ देउराली होटेल एन्ड लज रहेछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, जोसुकै पनि आउन सक्नुहुन्छ यहाँ। यो मैले अलिकति जुम गरेर देखाउँदैछु। Deurali hotel and lodge, contact number पनि देखाएको छु डिस्प्ले यहाँ हेर्नु होला। दिदी ल नमस्कार है। ल हामी यो भिडियो बनाउँछौँ अनिखेर युट्युबमा हाल्छौँ।
धन्यवाद हजुरले।
हामीले
नाम के छ? म लाइक
मेरो कृष्ण केसी भन्ने युट्युब छ,
टिकटक पनि कृष्ण केसी 211 छ, हेरिदिनु।
कृष्ण केसी भन्ने युट्युब छ हजुर।
कृष्ण केसी। ल अब म हेरेर लाइक सब्सक्राइब हालिहाल्छु।
कृष्ण केसी कहिले लेख कहिले
टिकटक चलाउनुहुन्छ?
टिकटक पनि चलाउँछु।
टिकटकमा कृष्ण केसी 211 भन्ने आइडी छ।
यहाँबाट एउटा लाइभ गर्थ्यो नि त्यो रसुवाबाट म पनि लाइभमा आउँथेँ कि रसुवा के साइली लाउँ के लाउँ मेरो होटेल छ भन्नु नि।
लेक साइडवाला होला, गोसाइकुण्डकोबाट।
गोसाइकुण्डको हो, लाइभ बस्नुहुन्थ्यो।
एकजना लाइभ गर्थ्यो, म स्पट भइसकेको छु उसमा।
त्यो पानी परेको बाहिर झर्ना त
हामी चाहिँ गोसाइकुण्ड त्यसमा लाइभ चाहिँ बस्दैनौँ, हामी चाहिँ पेजहरू खोलेर।
ल मलाई पनि फलो गर्नु, भर्खरै ट्याग दिइहाल्छु ल।
हामीलाई लाइक फलो गर्नुहोस् त
ल Deurali hotel and lodge, Syapru 6 Rasuwa,
तपाईँलाई फलो गर्नु
लाइक हान्नुहोस् त यसो,
कृष्ण के भन्नुभयो?
KC 211 TikTok ID,
follow गर्नु
केसी होइन त्यो चाहिँ।
TikTok YouTube. झरना अघि हामीभन्दा माथि थियो, अहिले त्यो झरना तल भयो।
थियो। तर अहिले त्यो झरना हामीभन्दा तल परेको छ।
हेर्नुहोस् है,
अत्यन्तै रमणीय दृश्य देख्न सकिन्छ।
धेरै हल्ला नगर्नु त। ल अर्काको कुरा नकाटौँ, भिडियो रेकर्ड भइरहेछ। हामी यहाँ रमाइलो गर्न आएको, कसैको पनि कुरा काट्न आएको होइन।
कसैको कुरा नगरौँ, बरु आफ्नै रमाइलो गरौँ।
हामी हाम्रो कुरा गरिराखेको किन तर
ल गजब भन्नुभएको छ, धन्यवाद।
अहिले हामी देउरालीबाट लगभग अब 500 मिटर माथि जाने क्रममा छौँ, 2500 मिटर आइसकेका छौँ र ढिम्सा ब्यारेक 3000 मिटरमा छ र हाम्रो यात्रा भइरहेछ।
ल बोल्छ हजुर।
अहिले हामी लगभग नहल्लाउनु क्यामेरा तिमी भिडियो खिच्ने बेला।
किन सर ऊ त्यहाँ
अहिले हामी 2500 मिटर क्रस गरेर हामी उकालो लाग्दैछौँ।
बनाउने है
अझै हाम्रो यात्रा छ। आज हामी 3 घन्टा अझै हिँड्नुपर्छ र समयले चाहिँ 6 बजाइसकेको छ।
चित्त चित्त हुस्साइ हुस्सु
अब हामी एकदम मन्द मन्द गतिमा हिँड्छौँ। हामी 7-8 बजीभित्र चन्दनबारी पुगिसक्छौँ।
यात्रा हामी आज गोसाइकुण्डको यात्रामा छौँ। अत्यन्तै रमणीय ठाउँ छ यो।
म गएर हेरिसकेको छु। ल अहिले हामी चाहिँ चन्दनबारी आइसकेका छौँ। अब चन्दनबारीबाट हामी हिँड्छौँ। हिजो बेलुका राति ढिलै भयो चन्दनबारी आउँदाखेरि। यहाँ तपाईँको चिज उत्पादन केन्द्र छ, Peace Lodge, hotel Peace Lodge र चाहिँ यो त्यो बहिनीहरूले कुरा गरे होटल यही हो, होटल ग्रिन हिल। यहाँ चाहिँ धेरै होटलहरू छ चन्दनबारीमा।
हामीलाई थकान महसुस छैन किनकि हामी
ल लागौँ लागौँ, एकदम एकदम ठिक छ।
अनि के छ सर, कस्तो छ, ठिक छ नि दिजु? ठिक छ ल।
एकदम ठिक छ है।
चन्दनबारी राम्रो रहेछ क्या।
चन्दनबारी एकदम राम्रो रहेछ ठाउँ।
बारीमा चन्दन चाहिँ देखिएन है।
हो यस्तो चन्दन हामीले गोसाइको लुगा लगाउँछौँ।
होटल रेड पान्डा।
होटलहरू राम्रो राम्रो होटलहरू रहेछ। राम्रो रहेछ है।
दिदी नमस्कार, हामी काठमाडौँबाट यो तल्लो घर होटलमा बसेका थियौँ।
हामी लिटिल बुद्धबाट अहिले लिटिल बुद्ध होटलबाट
अनि यहाँको एकदम प्रसिद्ध होटल याक एन्ड न्याक, धेरै पुरानो होटल हो यो। हामी जानुपर्ने बाटो यहीँबाट देखिन्छ। अहिले चन्दनबारी पुगेपछि देखिन्छ हिमाल, के अरे लौरी विनायक पुगेपछि गुम्बाहरू छ यहीँ।
पानी सानी बोतलमा हाल्यो नि।
होटल याक एन्ड न्याक, लौरी विनायकको एकदम पुरानो होटल हो यो। ल अब हामी यहाँबाट उकालो लाग्दैछौँ। कति गाह्रो भएको छ यहाँ यस्तै घर बनाउनु, एउटा घर बनाएर जानु, एउटा घर बनाएर जानु।
एउटा ढुङ्गा राख्छु नि।
हो
बनाइदिनु भयो ल, बनाउँछु ल। किन सर?
यो चोलाङपाटी आइपुगेछौँ। लगभग हामी लौरी विनायक के अरे सरी चन्दनबारीबाट हिँडेको 2 घन्टामा यहाँ आइपुगेछौँ। भन्नु त 1 घन्टाको बाटो, तर हामीलाई हिँड्नलाई अलिकति गाह्रो भएको भएर हामीलाई 2 घन्टा लागेछ। यहाँ चाहिँ एकदम सुविधा सम्पन्न होटलहरू छ। यहाँ चाहिँ यो लगभग लगभग यहाँ भाइहरू यहाँ सबैजना बस्नु भएको छ। यो चन्दनबारी यहाँ 1 घन्टा भन्नुभएको छ। चोलाङपाटी भन्ने ठाउँ हो यो। ठुलो शेर्पुलाई 3 देखि 5 घन्टा लाग्छ। अनि यहाँबाट लौरी विनायक 1.5 घन्टा, लौरी विनायक 1.5 घन्टा, 3500 मिटरको हाइटमा छौँ हामीलाई। देख्न सक्नुहुन्छ तपाईँहरूले होटल लामटाङ लिरुङ भ्यू। ल नमस्कार सबैजनालाई। यहाँ हाम्रो मान्छेहरू यहाँ बसेको छ। यात्राको क्रममा अहिले हामी लौरी विनायक उकालो उक्लिँदैछौँ। लगभग लगभग 3700 मिटरको हाइटमा छौँ अहिले हामी। र यहाँ रुख बिरुवाहरू, ठुला ठुला रुख बिरुवाहरू कुनै पनि छैन। र हामीलाई यात्रा गर्न पनि एकदम अक्सिजन कमी भएको जस्तो महसुस भइरहेछ। सबैजना बिस्तारै आफ्नै आफ्नै सुरमा यात्रा अगाडि बढिरहेछ। यो डाँडाको टुप्पामा पुग्नुपर्छ हाम्रो यात्रा अझै बाँकी नै छ। गोसाइकुण्डको यात्रा। हाम्रो पिताम्बर सर साह्रै अलि दुखी
अहिले दुखी मोडमा छैन, तर यो पहिलोपटक म यात्रा गरेको, तर अत्यन्तै कष्टकर यात्रा, यो भगवान्को शक्ति पनि भनौँ, किनकि यो थकानलाई मेट्नका लागि हाम्रो गोसाइकुण्ड बाबाले रक्षा गर्नुहुनेछ। यदि हामीले कतै अन्जानमा गल्ती गरेर पाप गरेका रहेछौँ भने यो पापलाई पनि आजबाट पखालिनेछ र यो थकानसँगै यो खुसियाली बनाउन यो गोसाइकुण्ड बाबाको दर्शनमा आएका छौँ।
धन्यवाद पिताम्बर सर, धन्यवाद पिताम्बर सर। हाम्रो यहाँ उकालोमा हाम्रो शैलेन्द्र खनाल दाई हुनुहुन्छ, उहाँले पनि केही शब्द राख्नुहुन्छ। दाई, यो यात्रा कस्तो भइरहेछ त्यो सुनाइदिनु होला। हाम्रो
यात्रा एकदमै अद्भुत र अद्भुत यात्रामा हामी छौँ होइन। अनि यहाँ यात्राको रमाइलो पक्ष के भनेदेखि सुरुमा हामी यात्रा सुरु गर्दाखेरि एउटा एनर्जी हुन्छ, फेरि एनर्जी लो हुन्छ, फेरि एनर्जी हाई हुन्छ होइन। जति जति हामी अगाडि बढ्दै जान्छौँ त्यति त्यति रमाइलो एउटा प्रकृति प्रेमीलाई चाहिँ नि यो एकदमै एउटा उपहार हो भन्दाखेरि पनि हुन्छ होइन। म चाहिँ नि एकदमै प्रकृति प्रेमी हुँ, मलाई एकदमै मनपर्छ यो नेचुरल भ्यूहरूले गर्दाखेरि।
थोरै समय थोरै छ, हाम्रो यात्रा धेरै छ। हाम्रो पिता उत्तम दाई थाकेर त्यहाँ बसिसक्नु भएको छ। अनि हाम्रो यात्रा क्रममा कृष्ण कार्की अगाडि सबैभन्दा बढी हिँड्ने कृष्ण कार्की हो। र यहाँ दुईटा बहिनीहरू देख्न सक्नुहुन्छ। दुईटा बहिनीहरू पनि हामी सँगसँगै आएको बहिनीहरू टिकटक बनाउनमा व्यस्त छन्। त्यो बहिनीहरूको बारेमा पनि अलिक केही बुझौँ ल। ल, यहाँ हाम्रो दुईजना बहिनीहरू भेट भएको छ। हाम्रो हिँड्दाखेरि बहिनीहरूले आफ्नो परिचय दिनु होला।
हेलो, मेरो नाम अन्जु चट्टराई। हामी चाहिँ दुईजना हो। हजुर। अनि सुरुमा हिँड्दाखेरि यस्तो लागेको थियो कि यहाँसम्म पुगिन्छ होला, एक दिन सोचेको थिएन कि गोसाइकुण्ड पुग्छ भनेर। अनप्लान ट्रिप हो, तर अनप्लान ट्रिप रमाइलो हुन्छ होला जस्तो लाग्यो मलाई।
अर्को बहिनी,
उहाँले भनेकै कुरा हो, सबै सँगै हो, एउटै टोली।
एकदम एकदम बहिनी,
कपी पेस्ट हो। अनप्लान ट्रिपहरू बेस्ट हुन्छ कि यो चाहिँ मैले बुझिसकेँ।
त्यो सँगै पाइँदैन, आफ्नो पनि मिल्छ, आफ्नो
प्लान गरेको ट्रिप सक्सेसफुल हुँदैन, अनप्लान ट्रिप फेरि बेस्ट हुन्छ।
अनि रमाइलो लागिरहेको छ नि तपाईँहरूलाई?
एकदम धन्यवाद बहिनी। हाम्रो पिताम्बर सर साह्रै थाकित उहाँ, थकित उहाँ।
होइन, छैन छैन, थकित छैन यो तपाईँको।
अहिले चाहिँ
अब त लौरी बिना आयो,
ल अब त थकित हुँदैन किनकि यो
पिताम्बर सर चर्चित मोडल
लौरी बिनापछि
यो होटेल माउन्ट रेस्ट, लौरी विनायकको पहिलो होटेल। लगभग म दुईपटक गोसाइकुण्ड आउँदाखेरि यही होटेलमा बसेको थिएँ। माथि छ अर्को होटेल, दोस्रो होटेल। ल, फाइनल्ली हामीले बुद्ध मन्दिर देखिसकेका छौँ र हामी यात्रा क्रममा उकालो लाग्दैछौँ। यहाँ अगाडि हुनुहुन्छ पिताम्बर सर, कृष्ण, उत्तम दाई, यहाँ बहिनीहरू हुनुहुन्छ।
उकालो सिद्धियो गाइस। अब चाहिँ हामीले भेटिन्छ भरे उकालोमा।
हामी फाइनल्ली हामीले चाहिँ देखिएका छौँ बुद्ध मन्दिर। यो बादलको घुम्ती घुम्तीभित्र हामी त्यहाँ पुग्दैछौँ।
दाइ कस्तो खोला रहेछ त्यहाँ।
फाइनल्ली अहिले चाहिँ हामी गोसाइकुण्ड के अरे बुद्ध मन्दिर आइपुगेका छौँ। साह्रै गाह्रो छ यहाँ लौरी चढाउने ठाउँ,
फाइनली हामी चाहिँ उकालो एन्ड गरेको अवस्था है गाइस।
गाह्रो भयो।
है। फाइनल्ली भगवान रक्षा गरे।
त्यो गाउँमा त गाडी
ल, हामी फाइनल्ली बुद्ध मन्दिर आइपुगेका छौँ। 4000 बुद्ध मन्दिरको हाइट 4150 मिटर है। यहाँ बुद्ध भगवान्लाई दर्शन गरेर अब यहाँबाट हामी चाहिँ गोसाइकुण्डको लागि प्रस्थान गर्दैछौँ। ल,
आज काठमाडौँ जाने छौँ हामी।
फाइनली अबको 1-1.5 घन्टामा हामी गोसाइकुण्ड पुग्छौँ।
डर लाग्दैछ। कालिम्चोक जस्तो देखिन्छ, तर त्यो कालिम्चोकभन्दा धेरै डरलाग्दो बाटोहरू छ। सहज छैन, एकदम गाह्रो छ। हाम्रो साथीहरू धेरै अगाडि पुगिसकेका छन्। मलाई चाहिँ अलिकति हेर्नु होला, बाटो यो है, यही बाटो जानुपर्छ। लगभग अब यस्तै ठाउँमा भैरव कुण्ड, हामी भैरव कुण्डको दर्शन गऱ्यौँ। देख्न सक्नुहुन्छ एकदमै ठुलो कुण्ड छ, गोसाई कुण्डभन्दा पनि ठुलो छ भैरव कुण्ड। अन्तत चन्दनबारीबाट 8 घन्टाको हिँडेपछि हामी गोसाई कुण्ड आइपुगेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले गोसाई कुण्डको गेट। मलाई एकदम गाह्रो भएर एकदम नाङ्गेर बिस्तारै बिस्तारै जाने कृष्ण कार्कीलाई विशेष धन्यवाद। त्रिशुल पहाडको अवस्था यस्तो छ, कोही बेला खम्याङ खसिहाल्छ जस्तो पहाड छ। यत्रो खनी भए खसिसक्थ्यो। कहिले काहीँ के भयो भने भूकम्पसम्म आयो भने एउटा दुइटा ढुङ्गा खस्ला, तर पहाड छ। यो ढुङ्गा खसेर लागेको हो क्या यो बङ्गला सबै। ल अब हामी चाहिँ यहाँ खच्चड आयो, पछाडि माथि भित्र च्यापेर बस्थ्यौँ, खच्चडलाई ठाउँ दिउँ। फाइनल्ली हामी गोसाई कुण्ड आएका छौँ। देख्न सक्नुहुन्छ गोसाई कुण्डको एकदम राम्रो क्लियर रूपमा देखाएको छ। देखिन्थ्यो कुण्डको हेर्नु गफ आइरहेको छ कुण्डबाट। माथि हामीले गोसाई कुण्डमा स्नान पनि गऱ्यौँ। अब हामी गोसाई कुण्डमा स्नान गरेपछि यहाँ देख्न सक्नुहुन्छ हिमाल यहाँ कति नजिकै छ, एकदम नजिकै छ। त्यो हिमाल हिमाल छ, त्यति नै माथि हिमालय छ। त्रिशुल धारा त्यहाँ देख्न सकिन्छ। हामीले नुहाइधुवाइ गरिसक्यौँ एकदम आनन्दसँग भगवान् गोसाई कुण्डको स्नान गऱ्यौँ। कुण्डको स्नान गरेपछि अब हामी यहाँबाट अलिकति अगाडि हामीले लुगाहरू पनि यहीँ छोड्यौँ है। हामीले नुहाएको लुगाहरू पनि अब लानुहुन्न अरे भन्ने कुरा भएर हामीले लुगाहरू यहीँ छोड्यौँ। र अब हामी ऊ भगवान् शिवको दर्शन गर्न जान्छौँ।
शिवको दर्शन गरिसकेपछि भगवान शिवको दर्शन गरिसकेपछि अनि हामी चाहिँ खाना खान्छौँ। खाना खाने कार्यक्रम हुन्छ। अनि त्यसपछि हामी आफ्नो बाटो फर्किन्छौँ। उत्तम दाईलाई साह्रै गाह्रो भएछ। उत्तम दाई यहीँ बस्नुभएछ। उत्तम दाई त म उता जानुभयो होला भन्ठानेको। गाह्रो भयो दाई? तपाईँ नुहाएपछि तपाईँलाई अक्सिजनको केही पदपूर्ति भयो होला नि त। बोतल बोतल। ल दाई, यहाँ दाईलाई साह्रै गाह्रो भएछ हाम्रो दाजुलाई। क्यामेरा एकातिर मोबाइल एकातिर भएको छ भिडियो। दाजु आउनुहोस्, यो तीर्थस्थलमा नुहाउन सक्नु नै ठुलो कुरा हो। भगवान्को कृपाले हामीले यहाँ आएर स्नान गऱ्यौँ, डुबुल्की मार्यौँ। पितृ कुलदेवता, वायुदेवता, इष्टदेवता, सम्पूर्ण पितृदेवता सम्पूर्णलाई सम्झेर हामीले पानी पनि दिइसकेका छौँ होइन। अब गोसाईकुण्ड महादेव हामीलाई यति बेला हामी नुहाउने बेलामा कुण्डमा घाम लाग्दिनु नै एउटा ठुलो हामी खुसी छौँ, किनभने भगवान्ले कहाँ छ अहिले यताबाट उक्लिने हो क्या? ए यताबाट लिएर
ल आउनु, यता आउनु, आउनु आउनु, यता आउनु, यता आउनु। तर सके यार तपाईँले यार।
अन्तत हामी गोसाईकुण्डमा आएर भगवान शिवको दर्शन गरेका छौँ।
हर हर महादेव।
शिव भगवानको दर्शन गरेका छौँ। यहाँ हुनुहुन्छ नन्दीजी। नन्दीजी प्रभु मेरो मनको कुरा पुरा गरिदिनुहोस् भनेर सुनाइदिनुहोस् भगवान शिवलाई। ओम शिवशङ्कर महेश्वर भोलेनाथ